नेपाल एउटा प्रकृतिले दिएको एउटा सुन्दर देश, त्यसमध्ये पनि पूर्वी क्षेत्रमा अत्यधिक धेरै सुन्दर यस्ता गन्तव्यहरू छन् जहाँ पुगिसकेपछि फर्किन मन लाग्दैन। हो दर्शकबिन, आज हामी यस्तै रमाइलो यात्राहरूमा एउटा तपाईहरूको एउटा गन्तव्य बन्न सक्ने एउटा सुन्दर गन्तव्य, प्रकृतिले दिएको एउटा सुन्दर गन्तव्य माझ लिएर जानेछौँ। आउनुहोस्, एकछिन रमाइलो गरौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन, आज हामी तपाईहरूलाई लिएर जानेछौँ ताप्लेजुङको ढङढङ्गे झर्ना। सिदिङमा गाउँपालिकामा रहेको यो झर्ना पछिल्लो समय पर्यटकीय दृष्टिकोणले निकै एउटा महत्त्वपूर्ण गन्तव्य बन्दै गइरहेको छ। यही गन्तव्यमा हामी पनि आज यहाँहरूलाई लिएर जानेछौँ। आउनुहोस्, यात्रा हामी सँगै रमाऔँ। बीच बाटोमा जाँदै गर्दा हामीले थुप्रै यस्ता झरनाहरू भेट्यौँ। सिदिङमा गाउँपालिकामा यस्ता थुप्रै झरनाहरू रहेछन् जुन झरनाहरू चाहिँ हेर्नको लागि एकदमै राम्रो छन्। हामी यो सिदिङमा गाउँपालिकाको आङखोप र सिब्रेक भन्ने ठाउँको बिचमा रहेको एउटा झरना, निकै मनमोहक झरना छ। यहाँ झरनाको नाम चाहिँ थाहा भएन, तर निकै लामो झरना छ। उचाइको दृष्टिकोणले हेर्ने हो भने निकै उचाइमा रहेको यो झरना प्रकृतिले दिएको एउटा सुन्दर झरना हो। यसलाई पनि व्यवस्थित गर्न सके सायद पर्यटकहरूले यहाँसम्म आइपुग्नुहुन्थ्यो होला। हामी आशा गरौँ भावी दिनहरूमा यी झरनाहरूले पनि स्थान पाउने नै छन्। र आजको हाम्रो गन्तव्य चाहिँ अन्यन्त्रै भएकोले गर्दा हामीले केही समय यस झरनालाई टाढैबाट निहाल्यौँ। झरनामा अलिकति पानी कम भए पनि झरना निकै सुन्दर देखिरहेको थियो। हामी यहाँबाट यस झरनालाई एकछिन निहालेर यहाँबाट अगाडि बढ्यौँ। बर्खा मासको सिजन भए पनि बाटो एकदम राम्रो रहेछ। हामीले जति सोचेको थियौँ त्योभन्दा राम्रो बाटो पायौँ। ग्रामीण भेगको बाटो हामीले जति सोचे भन्दा राम्रो बाटोहरू यहाँ रहेछ। हामीले सोचेका थियौँ हिलो होला, बाटो साँघुरो होला, यात्रा निकै कष्टकर होला, यही सोचाइ सोच्दै सोच्दै हामी अगाडि बढिरहेका थियौँ। तर जति हामी अगाडि बढ्दै गयौँ बाटो राम्रो पाउँदै गयौँ। हामी लगातार यात्रामा थियौँ। यात्रा निकै रमाइलो छ। मौसमले आज हामीलाई साथ दिइरहेको छ। हामी अब केही समयमै साब्लाखु बजार पुग्नेछौँ। साब्लाखु बजार पुगिसके पछाडि हामी त्यहाँबाट पनि हाम्रो यात्रा अझै रहन्छ। कति छ, हामी पनि फर्स्ट टाइम जाँदैछौँ। दर्शकबिन, यहाँहरूलाई हामी अन्तिमसम्मै देखाउनेछौँ। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यात्रा निकै रमाइलो छ। मौसमले साथ दिएको छ, बाटो पनि राम्रो छ, सोचेभन्दा एकदम राम्रो छ बाटो। बिचबिचमा हामी रमाइलो ठाउँहरू हेर्दै जानेछौँ। हरियाली डाँडाकाँडा, यस्तो ठाउँमा यात्रा गर्दा एउटा छुट्टै आनन्द हुन्छ। हो दर्शक, निकै रमाइलो यात्रा हुन्छ। बादलकै मुनि रहेको पहाडहरू यो देख्दाखेरि जस एउटा आनन्ददायक यात्रा र एउटा अविस्मरणीय क्षण पनि बन्न पुग्छ, किनकि यस्तो खुबसुरत दृश्यहरू सायद कमै मात्रामा देख्न सकिन्छ। बादलले लुकामारी गरिरहेको अनि डाँडामा लुकिएर हेरिरहेको यी दृश्यहरू निकै सुन्दर देखिन्छन्। हामी साब्लाखु बजार आइपुग्यौँ। साब्लाखु बजारबाट केही समय अगाडि जानुपर्ने रहेछ। यहाँ बाटोमा एउटा स्तम्भ भनौँ या ढुङ्गाको स्तम्भ भन्छ। अब यसको पनि छुट्टै आफ्नो विशेषता छ।
हाम्रो पूर्वेली सभ्यता भनौँ लिम्बू कल्चरमा। दर्शकबिन, यो विषयमा पनि फेरि विस्तृत रूपमा छलफल गरौँला। यो पनि एउटा हेर्नलाई लायक दृश्य छ। बिचबिचमा हामी जाँदै गर्दा साथीहरू टिकटक नबनाई टिकटक बनाउने, कोही फोटा खिच्ने, यस्तै यस्तै गर्दै हाम्रो यात्रा अल्मलिँदै अल्मलिँदै अलिक दूरी लामो बनिरहेको छ। हामी निरन्तर यात्रामा छौँ। हामी सबैजना प्राय नयाँ छौँ र पहिलोपल्ट जाने बाटो सोध्दै सोध्दै नै जाँदैछौँ र ठाउँ ठाउँमा साइनबोर्डहरूमा पनि लेखिएको छ यताबाट यता जाने भनेर। हामी यहाँ आइपुगेर यहाँबाट थोरै अगाडि दुईवटा बाटो छुट्टिन्छ, कता भनेर एकचोटि बोर्ड हेरेर अगाडि बढ्यौँ। ग्रामीण बस्तीहरूको विडम्बना सबैतिर उस्तै छ। गाउँहरू खाली बनेको छ, घरहरू रित्ता छन्। हामीले यस्तै हेर्दै हेर्दै अगाडि बढ्यौँ। निकै हिमाली क्षेत्रतिर आए जस्तो महसुस भयो, किनभने सिमसिम पानी परिरहेको छ। बाटो यहाँ आइपुग्दा चाहिँ निकै अप्ठ्यारो, जे होस् निकै दुःख पाइने बाटो रहेछ। बोकेरै गाडी निकाल्नुपर्ने अवस्था भयो। हामीले केही हदसम्म दुःख गरेर यहाँ केही सङ्घर्ष गऱ्यौँ बाटोलाई। यो बाटोमा मोटरसाइकल निकाल्न निकै गाह्रो पर्यो। हामीले निकै दुःखका साथ यहाँबाट मोटरसाइकल पार गरायौँ। त्यस्तो कुनै दुर्घटना भने भएन। बाटो थुप्रै साथीहरूले तलै मोटरसाइकल राखेर हिँड्नुभयो, कोही साथीहरूले त्यसरी छोडेर पनि हिँड्नु भएको रहेछ। हामीले चाहिँ माथिसम्मै यहाँबाट अगाडि फर्किने साथीहरूलाई सोधेपछि यहाँबाट कटेपछि चाहिँ बाटो राम्रै छ भन्ने उहाँहरूको जानकारी अनुसार हामीले यहाँबाट अगाडि मोटरसाइकल जसै गरेर पनि अगाडि लाने निर्णयका साथ हामीले सबैको साथीभाइहरूको सहयोग, सबैजनाले सहयोग गरेर यहाँबाट हामीले गाडी अगाडि पार गरायौँ। कोही साथीहरू एक्सपर्ट हुनुहुन्थ्यो मोटरसाइकलमा, कोही साथीहरू सामान्य, अब यस्तै कोही अफरोडमै कुदाइराख्नु भएको र कोही अफरोड नकुदाउनु भएको साथीहरू। फाइनल्ली यहाँबाट पार गरेर मासतिर निस्किँदै गर्दाको ओरैबाट देखिने यो दृश्यले त्यो दुःख पाएको त्यो क्षणहरू चाहिँ भुलाइदियो। एकदम खुसी लाग्यो। यहाँको आवाज डङ डङ गरेर आउने आवाज सुनेको थियो, ढङढङ्गे झर्ना। यस्तो धेरै आवाज त नआउला, तर दर्शकबिन नामअनुसारकै आवाज आउने रहेछ। ढङ डङ गर्न आउने त्यो आवाज अनि कल कल बगिरहेको त्यो झर्नाको पानी। दर्शकबिन, हामीले ओरैबाट हेऱ्यौँ अनि कतिखेर त्यहाँसम्म पुगेर त्यो झर्नाको पानीलाई स्पर्श गर्न सकिन्छ, कहिले पुग्ने भन्ने त्यो एउटा मनको एकदम आशालाई जगाउँदै हामीले त्यहाँ गाडीहरू राखेर अगाडि बढ्यौँ। गाडी राख्ने पार्किङ रहेछ, पार्किङ गरेर अगाडि बढ्यौँ। छेउछाउमा फुलेका फुलहरू यति राम्रा छन्। लेक हिमाली क्षेत्र लगभग अन्दाजी 1800-2000 मिटर हुनुपर्छ यहाँको हाइट।
हेलो हेलो साथीहरू आइपुग्यो होइन त?
हेलो हामी चाहिँ ताप्लेजुङको यो झर्ना हेर्न आएको छौँ च्याङथाउबाट। तर साह्रै रमाइलो भयो क्या यात्रा त, एकदम दामी।
ल झर्ना कस्तो रहेछ त? तपाईँको मुस्कानै एकदम राम्रो छ।
हेरौँ न माथि।
ऊ पारी भिरमौरी हेरौँ कति धेरै छ। ऊ म त्यत्तिकै देखिरहेको छु। के छ हिमाल सर?
आजको यात्रा रमणीय थियो, तर दुई ठाउँ चाहिँ अलिकति गलत बाटो रहेछ, त्यस कारणले हामीलाई अलिकति असहज भयो। ढङढङ्गे आउन चाहिँ त्यो मजै भयो। 10 बजी हिँडेको 4 बजी आइपुग्यो। यस्तै छ स्थिति नेपालको।
कस्तो रहेछ त?
अरे आमा पुरा तरल झर्दैछ नि यार भिरमा त, हेरौँ न तरल।
झर्नासम्मै मोटरसाइकल गाडीहरू आइपुग्ने रहेछ। त्यही भएर प्राय बाटो ठाउँ ठाउँ अप्ठ्यारो भए पनि
साथीहरू एकदम राम्रो वाटरफल,
प्राय धेरै नै यतै गाडी लिएर आउनुहुने रहेछ, ट्याक्सीसम्म आइपुग्दो रहेछ।
ढङढङ्गे झर्ना है, एकदमै सुन्दर।
बिचमा मोटरसाइकलको ठाउँ ठाउँमा बाटो त अप्ठ्यारो नै हो, तर अप्ठ्यारो बाटोको सामना गरिरहँदा र यहाँ आइपुग्दाखेरि निकै आनन्ददायी महसुस हुने गर्छ यहाँ आइपुग्दा, किनकि यहाँको खुबसुरत त्यो नजरा भनौँ, यो ठाउँको दृश्य, ढङढङ्गेको दृश्य अनि छेउैमा रहेका मौरीहरू, भिरमौरीले लगाएको ती मोह पग्लिँदै गरेको, घाममा टल्किएर पग्लिँदै गरेको त्यो दृश्य सायद कमै मात्रामा देख्न सकिन्छ होला दर्शकबिन। अन्त हो दर्शकबिन, यहाँ आइपुग्दा एउटा छुट्टै आनन्द छ। बोर्डमा पनि लेखिएको छ ढङढङ्गे झर्ना सिदिङमा 6 र 5 को सङ्गम स्थलमा पर्छ यो। सिदिङमा गाउँपालिकाको 5 र 6 को सङ्गम स्थलमा पर्ने यो झर्ना एउटा अद्भुत झर्ना हो। आफ्नो छुट्टै विशेषता बोकेको यो झर्ना, छेउछाउमा रहेका मौरी अनि हेर्न लायक ती पहराहरू अनि त्यहाँको चट्टानहरू पछिल्लो समय पर्यटकीय गन्तव्य बन्दै जाँदा यहाँ थुप्रै सुविधा सम्पन्न चिजहरू र नयाँ संरचनाहरू समेत बन्दै रहेछन्। खुसी लाग्यो सिदिङमा गाउँपालिकाले पर्यटकीय क्षेत्रमा खेलेको अतुलनीय भूमिकाप्रति हामी सिदिङमा गाउँपालिकाप्रति कृतज्ञ छौँ। पर्यटक क्षेत्रमा सिदिङमा गाउँपालिकाले उल्लेखनीय भूमिका खेलेको देख्न सकिन्छ। यहाँनेरि ढङढङ्गे झर्ना आइपुग्दाखेरि दर्शकहरू टाढा टाढाबाट पनि, आन्तरिक पर्यटकहरू टाढा टाढाबाट पनि आउनुभएको रहेछ। छेउैमा बस्नको लागि भनेर होमस्टे पनि तयार हुँदै रहेछ। एकदमै खुसीको कुरा हो त्यो, किनभने टाढाबाट आइपुगेर बेलुकाको त्यो थकान महसुससँगको दृश्य हेर्नुभन्दा यहाँ बास बस्ने अनि बिहानी पखको त्यो सूर्यको किरणसँगै ढङढङ्गेको यो आवाजसँग गुन्जिएको यो वरिपरिको मधुर धुनसँग अनि यहाँको खुबसुरत दृश्य हेर्दाको क्षण सायद बेग्लै होला। दर्शकबिन आउँदै हुनुहुन्छ भने अलिकति टाइम थोरै लिएर आउनुहोला, नजिकै हो, त्यत्रो टाढा छैन यहाँ पुग्नलाई। मध्यपहाडी लोकमार्ग थर्पुबाट लगभग 25 किलोमिटरको दूरीमा रहेको यो झर्ना निकै सुन्दर छ। यहाँ व्यवस्थित बनाइएको छ, झर्नैसम्म पुग्न सकिन्छ। दर्शकबिन सिँढीहरू छ, मजाले सिँढी बिछ्याइएको छ, ग्राभेल गरिएको छ बाटोलाई, अप्ठ्यारो बाटो छैन। यो हामी झर्नैसम्म पुग्न खोजिरहेको छौँ। झर्नैसम्म जाँदै गर्दा बाटो निकै राम्रो छ, खुबसुरत बाटो छ, आन्तरिक पर्यटकहरूको घुइँचो छ, देख्न सक्नुहुन्छ। हामीले थुप्रै ठाउँमा पर्यटकहरू भएकोतिर त हामी गएकै छैनौँ, हामी सिधै यतै आइरहेछौँ, किनभने झर्नामै पहिला जाने र झर्नाकै जे हेर्नको लागि आएको हो त्यही हेरौँ भन्ने कुरा छ, किनकि मौसम पनि प्रतिकूल बनिरहेको छ। लगभग मेरो बुझाइमा चाहिँ झन्नै समुद्री सतहबाट 2000 को हाराहारी होला कि भन्ने, 1500देखि 2000 2200 त्यही समथिङ त्यस्तैको उचाइमा होला सायद यो झर्ना। र उचाइको दृष्टिकोणले हेर्ने हो भने झर्नाको उचाइ 50देखि 70 या 80 मिटरको उचाइमा, यो मेरो अनुमान मात्र हो दर्शकबिन, फेरि यो आधिकारिक मैले यहाँ देख्न सकिनँ, मैले अलिक खोज्न चाहिँ खोजेँ आधिकारिक लेखेको र दर्शक आधिकारिक व्यक्तित्वहरू, यहाँको सम्बन्धित व्यक्तित्वहरूले यो भिडियो हेर्नुहुन्छ, उहाँहरूले हेर्नुभयो भने यो चाहिँ काम गर्नु होला, सायद हेर्नेहरूले पनि सुझाव दिनु होला उहाँहरूलाई, किनकि पर्यटकहरू आइपुग्दै गर्दा कति मिटर उचाइमा आए र कति मिटर उचाइको झर्ना छ भनेर थोरै बुझ्न पनि खोज्छन्। सबैले नै खोज्ने त्यो प्रश्न हो, प्राय सुरुमा गरिने प्रश्न नै त्यही हो। त्यही भएर दर्शकबिन, यहाँहरू कसैले हेर्दै हुनुहुन्छ भने सम्बन्धित पालिका सितिङमा गाउँपालिकालाई उक्त क्षेत्रमा त्यो चाहिँ राख्नु भन्न चाहन्छु। दर्शकबिन, यहाँ पछिल्लो समय भाइरल बन्दै गइरहेका केही पुरानो स्टाइलका घरहरू छन्, देख्न सक्नुहुन्छ। फुलहरू, हिमाली क्षेत्रमा पाइने फुलहरू लटरम्म फुलेका छन्। यी फुलहरूको दृश्य र फुलहरूबाट देखिने झरनाको दृश्य, सायद यस्तो दृश्य कमै मात्रामा देख्न सकिन्छ होला। हिमाली क्षेत्रै जस्तो देख्न सकिन्छ, किनकि कुहिरो छिनैमा आउने छिनैमा हराउने यस्तो छ।
पुरानो आकारको घरहरू, रातो माटो र कमेरोले लिपेको हेर्न सकिन्छ।
दर्शकबिन, कमेरो माटो, रातो माटो र कमेरोले लिपेका यी घरहरू
छेउमा फुलै फुल, सजिएको फुल
ग्रामीण बस्तीको एउटा परिचय दिन्छन्।
कति राम्रो फुलेको छ कि।
यस्तो घरहरूले देख्न सक्नुहुन्छ चित्राले छाएको घर अनि भित्तामा कोरिएको यी तस्बिरहरू, यी अक्षरहरू सायद कतिपय दर्शकबिनहरूलाई आफ्नो पुरानो यी दिनहरू याद आउन सक्छ। यसरी बनिएका काठबाट बनेका बस्ने चौताराहरू अनि छेउमा रहेको कुखुराको पोथीहरू। दर्शकबिन, निकै सुन्दर छ यो दृश्य, निकै रमाइलो छ। हामी गाउँघरमा घटेको यस्तो गाउँघरमा रहेको र कुनाकानी ग्रामीण परिवेशमा रहेका कुनाकानीका यस्ता दृश्यहरू यहाँहरूमाझ सदा पनि लिएर आइरहेको छौँ र आगामी दिनमा पनि लिएर आउने नै छौँ। हाम्रो Village View of Nepal YouTube च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया एउटा सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। यहाँहरूको साथ सपोर्टले नै हामीलाई फेरि अर्को भिडियो बनाउने हौसला प्राप्त हुनेछ। दर्शकबिन, हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। हस्त, नमस्कार, बाई बाई।